त्यो दारीवालालाई समात्ने दिन भदौ 23।
आफूले अरूलाई नचाउनु चाहिँ सजिलो रहेछ, अर्कोले आफूलाई नचाउनु चाहिँ गाह्रो रहेछ, बहुत गाह्रो। घरको मान्छेहरूलाई यसो अगाडि देखाउँ भनेदेखि त्यतिकै हुने, दिदी तपाईँ उता त्यो हुन्छ, घरको मान्छेलाई हुन्छ क्या त्यो हुन्छ। मेरो अगाडि नाम पनि आउँछ।
हामीलाई
प्रियंकाजी अमेरिकाबाट यो गीतको लागि भनेर आउनु खाँदबारी हो, हो अनि हो
फेरि उहाँसँग सबै खाँदबारीदेखि आउनुभएको रातारात गरेर होइन, कोही कोही वारीबाट आए, कोही पारीबाट आए।
कोही पारीबाट त्यो
भाइ होइन, राम्रो नाचिरहनु भएको छ।
अहिले क्यामेरा अफ गरेपछि भन्नुहुन्छ।
पछिल्लो छक्का पन्जामा चाहिँ खालि हँसाए मात्रै, सेन्टिमेन्ट कुराहरूलाई चाहिँ अलिक पक्रिनै सकेन भन्ने किसिमको आरोप आएको थियो एज अ डाइरेक्टर मलाई। त्यो के अरे रुवाउने सिनमा पनि हँसाउने मोडमा लगिहाल्यो भन्ने खालको आएको थियो। यसपालि चाहिँ हाँसो रोदन दुइटै मिक्स गरेको छु।
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पर्यो। हेर्दै जानुस्, मनोरञ्जन लिँदै जानुस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
विल्सन दाई नाचिरहनु भएको छ। दाई नाच्दाखेरि कतिको सकस भइरहेछ कि मजा आइरहेछ?
मजा आइरहेछ नाच्नलाई, एकदम रमाइलो लागिरहेछ। पहिल्यैदेखि नाचिरहेको, दिदीहरूले विश्वास गरेर, छक्का पन्जा टिमले नै मलाई विश्वास गरेर जुन एउटा यस्तो नाच्ने अवसर दिनुभएको छ, खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। पहिल्यैदेखि नाचिरहेको, तर आफूले अरूलाई नचाउनु चाहिँ सजिलो रहेछ, अर्कोले आफूलाई नचाउनु चाहिँ गाह्रो रहेछ, बहुत गाह्रो।
कम्पोज गरेरको गीतमा यसरी डान्स गर्नु, स्टेप वाइज गर्नुलाई चाहिँ साह्रै हामी फिल्ममा एकदम धेरै मजाले रमाउँछौँ डान्स गर्दाखेरि।
हो नि, हो
तपाईँले अघि दिपा दिदीलाई छेउ जान दिनु भएन नि कि नाच्ने बेलामा?
होइन, मलाई अब यस्तो दिदी हुन्छ नि, घरको मान्छेहरूलाई यसो अगाडि देखाउँ भनेदेखि त्यतिकै हुने, दिदी तपाईँ उता त्यो हुन्छ, घरको मान्छेलाई हुन्छ क्या त्यो। कहिलेकाहीँ मतलब काहीँ केही भइरहेछ, कार्यक्रम भइरहेछ भने नि आमाले हेरी, अनि फुपूले हेरे, ए फेरि फुपू आएछ, अब कसरी बोल्नु होला म जस्तो।
आमाले आएर हेरी भन्ने टाइपको।
अनि त्यही भएर दिदी उता उता जानु दिदी भनेको क्या, त्यो फिल भएर खास एउटा रेस्पेक्ट हो क्या।
दर्शकले तपाईँलाई यो फिल्ममा यो गीतमा मात्रै हेर्छन् कि अरू पनि छन् दाइ?
हुन्छ, मेरो अगाडि नाम पनि आउँछ, अगाडि नाम पनि आउँछ मेरो।
Special thanks Wilson Bikram Rai. वास्तवमा यो गीतको लागि चाहिँ विल्सन भाइलाई चाहिँ वास्तवमा यो हामीले छक्का पन्जामा पनि सम्झाएको थियौँ होइन, पूर्व पश्चिम रेलमा पनि सम्झाएको थियौँ।
हो नि, पूर्व पश्चिम रेल सम्झेको।
त्यतिखेर कारणवश गर्न पाएन होइन।
भान्जाले डिस्टर्ब गरे हो।
होइन होइन, अस्ट्रेलिया जानु पऱ्यो म। अनि फेरि त्यो गीत आउट अफ भ्याली सुटिङ थियो, मलाई एकदम नाच्न मन लाग्यो गीत। जीवनमा तपाईँलाई चाहिँ यो गीत अथवा यो सिनेमा छोडेर कुनै केही भएर के चाहिँ तपाईँलाई एकदम मेरो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ भन्ने पनि त्यही गीत हो। मैले अर्को इन्टरभ्यूमा पनि भनेको, दिदी भएर मात्रै होइन।
भाइ भइहाल्यो। अब पूर्व पश्चिम अर्को यो पूर्व पश्चिम रेल जस्तै होस्, कामना गरौँ त्यही
हजुर हजुर, हो होस्, हो हुन्छ,
यो गीतमा नाचिरहँदाखेरि यो गीतको जुन एउटा हिट त दिदीहरूको फिल्मको गीत म्याक्सिमम् हिट भएको अवस्था छ, 1 करोड त नर्मल भइसक्यो।
हजुर हजुर।
यो गीत चाहिँ कति जाला जस्तो लाग्यो तपाईँलाई हिट?
यो त आँगै सिरिङ्ग भइसक्यो भन्दै कसरी भन्नु होला यो।
होइन। वास्तवमा अब करोड भन्ने कुरा चाहिँ अब यो कस्तो हुँदो रहेछ भने गीत भाका मन परेको छ होइन, यो भाका राम्रो छ, अब हामीलाई मन परेको छ, अब कति जान्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ दर्शकमा डिपेन्ड।
हजुर, दर्शकमा अब यो मन पराउनु एकदमै एकदमै चान्सेस किनभने पनि हाई छ भने एक त छक्का पन्जा युनिटले गरेको, त्यसमा पनि यो यसमा चाहिँ स्वर हाम्रो आदरणीय दाई हरिवंश दाईले दिनुभएको छ क्या, यसमा आस्था राउत।
अब यति नै भन्ने छैन, तर पनि मन पराउनुहुन्छ, विश्वास छ। हरिवंश दाई, आस्था राउत,
अनि त्यसले गर्दाखेरि त्यो स्वर सुन्दा अनि त्यसमा लिपसिङ गरिरहनु पाउँदा आफूले आफूलाई होइन, आफूले आफूलाई एकदम भाग्यमानी फिल भइरहेछ क्या।
अनि विल्सन विक्रम राई, प्रियंका कार्की, दिपक राजगिरी, बुद्धि तामाङ हैट, सबैजना हुनुहुन्छ।
हो हो,
यो गीतको आवश्यकता फिल्मभित्र कस्तो बेलामा हुन्छ दिदी?
यो चाहिँ दिपकजी र प्रियंकाजीको चाहिँ इन्काउन्टर पुरै पहिलो ढ्याङढाङमा, अनि त्यहाँ विल्सनजीको भयङ्कर ठुलो भूमिका छ त्यहाँ।
पहिलो
विल्सनजीलाई हटाएर दिपकजी त्यहाँ आउने हो कि अब दिपकजीलाई हटाएर विल्सनजी त्यहाँ आउने हो कि, त्यो चाहिँ पुरै आफै आफैमा भिडन्त छ त्यहाँ।
यो गीतको एउटा प्रेसर पनि होला नि त, अगाडिको गीतले मिक्स रिभ्यू पाइरहेछ, विभिन्न खालको भयो होइन, त्यसले यो गीतलाई अझ राम्रो बनाऊ भन्ने प्रेसर।
प्रेसर त अब प्रत्येक गीतलाई नै हामीलाई प्रेसर हुन्छ, किनभने अब जति बेला हामीले सुर्के थैली सोच्यौँ लोक संस्कृतिको गीत, लोकलयको गीत, त्यो बेलामा पनि ला यस्तो गीत चल्छ र भन्ने खालको कुरा आएको थियो। यति धेरै 2 करोडको बम्पर हान्यो होइन। त्यसपछि अनि पूर्व पश्चिम रेल पनि एकदमै राम्रो ग्रुप राखेर गऱ्यौँ। अनि यो नाइलनको साडीमा आउँदाखेरि चाहिँ त्यही ग्रुप नै आशा गर्नुभयो कि, त्यस कारणले गर्दाखेरि एक किसिमको प्रेसर, अब यो गीत त्यस्तै थियो, थाहा थियो, त्यस कारणले अलिकति चेन्ज केही चेन्ज गरौँ न त भनेर नाइलनको साडी जो गरेको, तर यस्तै खोजाइ भएपछि खोजाइ र रोजाइलाई त मिलाउनु पऱ्यो नि त, त्यही भएर हामीले चाहिँ यो मिक्स गरेर अहिले यो गीत बनाएका छौँ।
अघि मैले सेटमा आउनु बित्तिकै एउटा आँटो आश्चर्य भयो भनेर विल्सनजीलाई प्रश्न गरेको थिएँ।
हजुर
तपाईँ पनि फेरि अन्त त होइन, योभन्दा अगाडि पनि सहकार्य गर्ने भनेको थियो, भएन।
हजुर।
गीतमै भएको थियो, यसबाट कसरी भयो सायद?
हजुर, यसपालि सबै कुरा चाहिँ तालमेल पनि मिल्यो र जुर्यो पनि। मेन चिज चाहिँ जुर्नु पऱ्यो। मैले पनि चाहेको र उहाँहरूले पनि चाहेको, तर त्यति बेला नमिलेको। तर यसपालि सबै चिज मिलेर आयो र सबै कुरा राम्रो भएर आयो र मलाई लगायत हामी सबै युनिटलाई नै चाहिँ एकदमै धेरै खुसी लागेको छ। यो गीत आज सुरु भयो, स्पेसली प्रियंकाजी अमेरिकाबाट यो गीतको लागि भनेर आउनु खाँदबारी हो हो अनि हो
फेरि हामीलाई फेरि उहाँसँग सबै खाँदबारीदेखि आउनुभएको रातारात गरेर होइन, कोही वारीबाट आए, कोही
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 पारीबाट आए।
पारीबाट यताबाट।
अमेरिकाबाट कोही यताबाट।
म बिहान एयरपोर्टबाट डाइरेक्ट यहाँ आएको। दिदीलाई मैले दिदीलाई एयरपोर्टबाट उत्रिने बित्तिकै दिदी भने कति बजे फ्लाइट, कति बजे आइपुग्छौ भन्नु, म काठमाडौँ ल्यान्ड दिदी भनेको, वा ल ठिक छ ठिक छ। म त्यति हतार हतारमा
फेरि हामीलाई विशेष स्पेसली चाहिँ के हुन्छ भने प्रत्येक हाँस्य कलाकारलाई समेटौँ भन्ने उद्देश्य हो र प्रत्येक हाँस्य कलाकारलाई चाहिँ एउटा केही न केही राम्रो ठाउँमा राम्रो भूमिकामा हामी प्रेजेन्ट गर्न पाऊँ भन्ने हाम्रो उद्देश्य, किनभने हाम्रो ट्याग नै हाँस्य कलाकार हो होइन।
हो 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 हास्य कलाकार
हामी फिल्म मेकर, अब चलचित्रकर्मीको माझमा अब हामी फिल्म मेकर भएर उभिए पनि ट्याग चाहिँ हाम्रो हाँस्य कलाकारको हो। त्यस कारणले गर्दा एउटा विल्सन जस्तो हाँस्य कलाकारलाई हामीले समेट्न पायौँ, एज अ राम्रो डान्सर उसलाई समेट्न पायौँ, त्यो पनि हामी अब राम्रो लागिरहेछ।
हजुर
अहिले गीतमा नाचिरहँदाखेरि चाहिँ कस्तो डान्सर लागिरहेको छ उहाँ?
भनिदिनु त दिदी अलिकति
ए भाइ होइन, राम्रो नाचिरहनु भएको छ,
अहिले क्यामेरा अफ गरेपछि भन्नुहुन्छ।
तपाईँ करियरको सुरुवातमा त कोरसमै हुनुहुन्थ्यो नि है?
हजुर, कोरसमा नाचेको हो। अनि अब त्यो कोरसमा नाच्दाखेरि चाहिँ सबैजनाले एउटा स्टेप दिएको हुन्छ, अनि म एकदम झुक्क्याउने क्या गुरुहरूलाई। अहिले पनि सोद्धा हुन्छ मेरो गुरुहरू हुनुहुन्छ होइन, पुरा झुक्क्याउँछ नि त म।
त्यही भएर कोरसमा बसेर चाहिँ अगाडि त अनि गाह्रो भइहाल्छ।
कोरसमा त यस्तो हुन्छ नि त, 1 2 3 4 भन्दा एउटा हात यता गयो भने मैले त्यस्तै गरेको थिएँ गुरु। अब त्यति बेला त रि गरेर हेर्ने हुन्थ्यो, नेगेटिभ हुन्थ्यो, यहाँ त रि गरेर हेरिदिन्छ नि, फेरि अगाडि फोकसमै हुनुहुन्छ तपाईँ, अलिकति झुक्क्याउनु खोज्छ मिलेन, बिचमा मिलेन भनिदिन्छ। अब त्यही भइरहेछ क्या अहिले, त्यो गाह्रो भइरहेछ।
ओके, छक्का पन्जा 2 ले चाहिँ के भन्छ अहिलेसम्म खासै कुरा बाहिर आएको छैन कि?
छक्का पन्जा 2 चाहिँ अब पहिला सुरु त इन्टरटेनमेन्ट नै भन्छ, फिल्मले बोल्ने कुरै त्यही हो। र इन्टरटेनमेन्ट सँगसँगै दिपक दिपाको चलचित्र, हाँस्य कलाकारको चलचित्रले चाहिँ केही सन्देश प्रवाह गर्छ त्यो पनि भन्छ। र पछिल्लो छक्का पन्जामा चाहिँ खालि हँसाए मात्रै, सेन्टिमेन्ट कुराहरूलाई चाहिँ अलिक पक्रिनै सकेन भन्ने किसिमको आरोप आएको थियो एज अ डाइरेक्टर मलाई। त्यो के अरे रुवाउने सिनमा पनि हँसाउने मोडमा लगिहाल्यो भन्ने खालको आएको थियो। यसपालि चाहिँ हाँसो रोदन दुइटै मिक्स गरेको छु र लोक संस्कृतिलाई छोडेको छैनौँ। र स्पेसली यसपालि हामीले यहाँ देखिरहनु भएको छ पालपाली ढाका, किनभने हाम्रो देशको ढाका हो यो, यसलाई प्रमोट गर्ने पनि हाम्रो उद्देश्य हो भनेर चाहिँ कर्तव्य हो भनेर पनि लागिरहेछ।
कोट
आफ्टर अल हरेक कुराहरू पैसासँग जोडिएको हुन्छ। यो फिल्मको बजेट लगभग कति पुग्ला रिलिजसम्म?
1.5 करोड त्यस्तै नै पुग्छ अराउन्ड।
1.5 करोड अराउन्ड।
अराउन्ड
एक्सपर्ट चाहिँ कति छ यसपटक?
दर्शकहरू आउनुहुन्छ त्यो एक्सपर्ट छ, दर्शकहरू छैन,
पैसाको अहिले एक्सपेक्टेसन छैन, दर्शकको एक्सपेक्टेसन।
अगाडिकै गर्न भ्याइएन होला।
त्यही भएर विल्सन आएको हो क्या।
ठिक छ,
के
हस्, thank you. छक्का पन्जा 2 Bumper होस् फेरि,
हस्, thank you. हजुर, असोज
धन्यवाद हजुर,
तपाईँको गीत पनि बम्पर होस्।
11 गते हजुरहरूको साथ सहयोग छँदैछ।
thank you हजुर, thank you हजुर।
Thank you so much.
असोज 11 गते प्लिज प्लिज।
हस्, thank you.
Thank you हजुर, thank you.
हस्, thank you.
चलचित्र छक्का पन्जा 2 को गीत छायाङ्कन हुँदैछ, नयाँ लुगा लगाएर चिटच्याट्ट पर्नु भएको छ, के हो यो खासमा?
गीत हो,
गीत हो। नयाँ लुगाको कारण चाहिँ
अलिकति राम्रो देखोस् कि म पनि अलिकति ह्यान्डसम देखेँ भने के होला कि भन्ने आश
भनेपछि गीतको रिहर्सल भयो कि छैन?
छैन।
भएको छैन। अब हुन्छ रिहर्सल।
रिहर्सल टेक एकैचोटि होला जस्तो छ।
यो ढाकाको पहिरनमा हुनुहुन्छ, सबै सम्पूर्ण सेट पनि ढाकामा छ, यस पछाडिको कारण चाहिँ के हो खासमा ढाकामै हुनुको?
यसको पछाडि यही छ कारण भन्ने त छैन, तर अलिकति स्टोरी चाहिँ अलिकति फरक सेटअपमा भएको, फरक सेटअप हुनाले अलिकति यो केही त्यस्तो गीतको माहौल चाहिँ यस्तो आवश्यक कथाले मागेको हुनाले चाहिँ यस्तो हो।
विशेष गरी हास्य कलाकारलाई नचाउन अलिक गाह्रो हुन्छ भनेर भन्छन् होइन, अब तपाईँलाई कतिको गाह्रो फिल भइरहेछ अहिले नाच्नुको लागि?
अरू दाइहरू त मस्त नाचेको देख्छु, मलाई नाच्दाखेरि पसिना आउँछ, त्यही हो गाह्रो।
हामीले कुटुम्ब कुटुम्बमा पनि देख्न सक्छौँ त्यो डान्स होइन, तपाईँको डान्सले गर्दा हिट भएको भन्ने खालको एक खालको चर्चा छ बजारमा, यो गीत चाहिँ के होला?
कुटुम्ब कुटुम्ब मैले गर्दा हिट भएको त भनेर म पुरै जिम्मा त लिन्न होइन, तर अलिअलि छ यसमा त्यस्तो खालको त नहोला। यहाँ चाहिँ हामी ग्याङ धेरै छौँ, त्यहाँ चाहिँ हामी चारजना मात्र थियौँ।
ग्याङ धेरै जस्तै छक्का पन्जाको एक खालको ह्याङओभर पनि छ, हामीले पछाडि ब्याकग्राउन्डमा सुनिरहेको थियो स्वास्नी कुट्ने हो भनेर है, त्यो ह्याङ अहिलेसम्म छ है
ह्याङ हुनाले क्यारेक्टर अझै छ,
क्यारेक्टर, मतलब दर्शकमा अझै पनि त्यो दिमागमा छ, त्यो फिडब्याकहरू कहिले काहीँ आउँछ त्यस्तो छक्का पन्जाको?
त्यो चाहिँ आइरहन्छ प्राय। मलाई विशेष गरी छक्का पन्जा चाहिँ राम्ररी चलेको हुनाले त्यहीको क्यारेक्टर चाहिँ धेरै सम्झिने गर्छ।
एकचोटि हाम्रो सम्पूर्ण दर्शकको लागि यहाँ वरिपरि हुन्छ हाइट भनेर भनिदिनु न।
कसरी भन्नु त?
छक्का पन्जाको गीतको सुटिङ गर्दैछौँ हामी, सेकेन्ड सङ।
सेकेन्डसँग पहिलेको भन्दा अहिलेको के फरक छ, के छ नयाँ नौलो?
अलिकति नेपाली टिपिकल नेपाली म्युजिकलाई फेरि पनि समावेश गरेर बनाएको गीत हो, तर छक्का पन्जा र वडा नम्बर 6 मा देखिएको भन्दा चाहिँ अलिकति भिन्न शैली अनि डिफ्रेन्ट टाइपको छ। तर मलाई चाहिँ एकदम मन परेको गीत हो। सुन्ने बित्तिकै हरिवंश दाई र आस्था राउतले गाएको गीत हो होइन, एकदमै क्याची छ, रमाइलो छ, डिफ्रेन्ट छ,
त्यही भएर आज गेटअप पनि चेन्ज हो यसकै लागि।
त्यस्तै अलिअलि।
कति नाच्नुभयो आज दिनभरिमा?
बिचमा अघि एकछिन पानी परिरहेको थियो अनि अलिकति डिस्टर्ब भएको थियो, तर अदर देन that त राम्रै भइरहेछ। आज फर्स्ट डे हो सुटको,
अहिले सुट भइरहेको छ, हुँदैछ, कति दिनसम्म हुन्छ?
3 दिन हुनुपर्ने हो, तर वातावरणले अलिक साथ दिएन भने 4 दिन हुन्छ होला मेरो विचारमा।
ओके, यो फुल के को हो दी? भर्खरै मैले
यो फुल एउटा कहाँ गयो, एउटा दाँत नभएको एउटा फुच्ची, तिम्रो दाँत खोइ भनेको त मुसाले लग्यो भन्दै थियो, उसले दिएर गएको थियो क्या मलाई अघि, तर खै कहाँ गयो अहिले।
ओके भयो।